नेपालको शान्तिपूर्णसामाजिक-आर्थिकरूपान्तरणका लागि नेपाल लिबरल पार्टीका एजेन्डाहरू। नेपाललाई वर्तमान कृषिमा आधारित, श्रममा आधारित सामन्ती अर्थतन्त्रबाट पुँजीमा आधारित, प्रविधिमा आधारित अमेरिकी, मलेसियाली, दक्षिण कोरियाली वा अस्ट्रेलियाली मोडेलको उत्पादनमुखी पुँजीवादी अर्थतन्त्रमा रूपान्तरण गर्न र किन्सियनवाद, वित्तीयवाद र मार्क्सवादमा आधारित नेपालमा चलिरहेको मिश्रित आर्थिक मोडेललाई मिल्टन फ्राइडम्यानको मौद्रिकवाद, एडम स्मिथको अदृश्य हात र पल रोजेनस्टाइन रोडनको बिग पुस सिद्धान्तले प्रतिस्थापन गर्न नेपाल लिबरल पार्टीले नेपाली जनताका अगाडि निम्न एजेन्डाहरू प्रस्ताव गर्दछ। 1. व्यापक कर कटौती। 2. खुला र प्रतिस्पर्धी बजार र कम्पनी इजाजतपत्र नियमको अन्त्य। 3. सबै क्षेत्रमा प्रत्यक्ष विदेशी लगानीलाई स्वागत। 4. नयाँ स्थापित उत्पादन र सेवा उद्योगहरूलाई 6 महिनाको लागि निशुल्क बिजुली, पानी र टेलिफोन। 5. सबै व्यवसायहरूको लागि 2 वर्षको लागि कर छुट र कम्पनी नवीकरण प्रावधान रद्द। 6. निजी सम्पत्तिको पूर्ण संरक्षण। 7. संसदमा सन्तुलित बजेटको घोषणा र विस्तारकारी मौद्रिक नीति अपनाउने। 8. परियोजना प्रस्तावमा आधारित ऋण आवेदकहरूको लागि ब्याङ्क ऋण। 9. आयात र निर्यात प्रतिबन्ध र कोटा प्रावधानको अन्त्य। 10. नेपाल 24/7 12को लागि खुला छ। उद्योग हडताल, आगजनी, धम्की, आतंक र नेपाल बन्दमा कानूनी प्रतिबन्ध। हाम्रा लागि तिनीहरू सबै आतंकवादी हुन्। 11. भ्रष्टाचार नियन्त्रण गर्न एआई प्रविधिको प्रयोग, नीतिगत सुधार र खुला सरकारी तथा निजी लेनदेन कायम राख्ने। 12. प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र संसदको पूर्ण समानुपातिक निर्वाचन। 13. माथिल्लो सदन, राजनीतिक पदहरूमा उपपद, प्रान्तीय र जिल्ला राजनीतिक संरचनाहरू खारेज गर्ने। 14. संसद, मन्त्रीहरू, निजामती कर्मचारीहरू र स्थानीय सरकारको संख्या 50%ले घटाउने। 15. शिक्षाको माध्यमका रूपमा अंग्रेजी भाषा सहितको स्वतन्त्र र प्रतिस्पर्धी विश्वविद्यालय शिक्षा प्रणाली सहित। 16. विदेश नीतिमा अर्थतन्त्रवाद, असंलग्नता र पञ्चशील सिद्धान्तको अन्त्य गर्ने। 17. हजारौं सरकारी कानून, नियम र विनियम, कार्य प्रक्रिया आदि र सयौं बजेट उपभोगमुखी सरकारी संरचनाहरू खारेज। 18. निजी र सार्वजनिक क्षेत्रको निशस्त्रीकरण। 19. ब्यारेकमा, उद्धार कार्यमा वा युद्धमा मात्र सैन्यको प्रयोग। 20. निर्वाचन कार्यकाल 4 वर्षको। 21. मानहानि विरोधी कानून, सम्पत्ति कानून, भ्रष्टाचार विरोधी कानून, काम नगर्ने तथा ढिलाइ विरोधी कानून, जवाफदेहिता र पारदर्शिता विरोधी कानून, एकाधिकार विरोधी कानून, शारीरिक अधिकार र पारिवारिक कानून, उपभोक्ता संरक्षण कानून, घृणा र आक्रामकता विरोधी कानून, व्यक्तिगत स्वतन्त्रताको लागि कानून, आत्मरक्षा कानून, गैरकानूनी सम्पत्ति जफ्त गर्ने कानून, जफ्त सम्पत्ति प्रयोग गर्ने कानून, बेरोजगारी भत्ता कानून, खाद्य र आश्रय कानून, आतंकवाद विरोधी र अधिनायकवाद विरोधी कानून जस्ता कानूनहरूको तत्काल घोषणा। यदि तपाईलाई यी बुँदाहरू मनपर्छ र समर्थन गर्नुहुन्छ भने कृपया स्थानीय स्तरको लिबरल संस्था गठन गर्नुहोस् र यसलाई आफ्ना आफन्तहरू र वरपरका मानिसहरूलाई प्रत्यक्ष रूपमा पुर्याउनुहोस्। कृपया यसलाई पढ्दै गर्दा सबै पुराना विश्वास र विचारहरू मेटाउनुहोस् ताकि तपाईँ निष्पक्ष हुन सकुन्। माथिको आर्थिक राजनीतिक एजेन्डाको आधारमा हामी नेपालका प्रत्येक नागरिकको जीवन र स्वतन्त्रताको अधिकारको सम्मान गर्छौं र नेपाललाई सुखी नागरिकहरूको समृद्ध नेपालमा रूपान्तरण गर्ने पार्टीले जनाएको छ।
नीति 365, निरन्तर तपाईसँगै।